उतापट्टि बाल्नु, दुईतिर बाल्दा हुन्छ र
उतापट्टि बाल्नुहोस्, दुईतिर बाल्नु भयो, उतापट्टि बाल्नु।
होइन, यसो गरौँ।
हस्, भयो भयो, ल भयो।
पनि सक्छ फेरि। त्यस कारणले गर्दा यस्ता कुराहरूमा यो लगायतका विभिन्न कुराहरूमा यो नेतृत्व गर्ने हाम्रो संस्था नै भएन, होइन। अब हुन त हामीले मान्नै पर्ने नेपाल तामाङ घेदुङ थियो, तर त्यो तामाङ घेदुङ चाहिँ एउटा विभिन्न राजनीतिभित्र अल्झिएर आफैभित्र चाहिँ एउटा विवादित हुँदाखेरि त्यसले कुनै पनि संस्थासँग सहकार्य, तामाङ संस्थाहरूसँग सहकार्य गर्न नसकेकोले गर्दाखेरि आज भाषा चाहिँ लोप हुँदैछ, आज हाम्रो भेष लोप हुँदैछ, विभिन्न संस्कार संस्कृतिहरू मान्छेमा दिनदिनै चाहिँ अन्यलता सिर्जना भइरहेको छ। छेवार कसरी मान्ने, बिहे कसरी गर्ने, चाहिँ तपाईँको श्यामो त्यो जुन गुन्यो चोली दिने कुराहरूको कसरी गर्ने, यस विभिन्न हामी जन्मदेखि मरणसम्मको जुन संस्कृति संस्कार संस्कृतिहरू छ, घेवामा के गर्ने भन्ने कुराहरू विभिन्न मान्छेले अहिले चाहिँ आफूलाई जसलाई जे मन लागेको छ, जुन लामाले जुन चाहिँ सल्लाह दिएको छ त्यो गर्न थालेको छ। एउटा किसिमको हामीले यो गर्नु पर्छ है भन्ने खालको एउटा नियम हामीले चाहिँ नहुँदाखेरि, हामीमा नहुँदाखेरि त्यो किसिमको निर्देशन दिने संस्था अहिले हामी माझमा फर्किँदाखेरि यो तामाङ समाज नेपालले चाहिँ अबको दिनमा यो अभियानलाई चाहिँ नि जागरुक भएर अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यहाँहरूले पनि यही रूपमा हामी बृहत छलफल गर्दै आवश्यक हामी चाहिँ मुद्दाहरू निर्माण गर्दै आवश्यक अनुसारको त्यहाँको भौगोलिक स्थिति अनुसारको हामीले विधानमा समेट्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जनाउँदै फेरि पनि यहाँहरू सबैलाई म हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यस तामाङ समाज नेपालमा हामीले भोलिको दिनमा हामी तामाङहरू, विशेष गरेर ललितपुरको तामाङहरू एक हुल भएर आफ्नो कला, संस्कृति, धर्म, संस्कार, संस्कृति, परम्परा र अघि भन्नुभएको हाम्रो तामाङ समाज नेपालको उपाध्यक्षज्यूले भन्नुभएको जस्तै यो समाजको उद्देश्यहरूलाई हामीले साथमा लिएर हिँड्नको लागि हामी यहाँ भेला भएका छौँ। पक्कै पनि यहाँ चाहिँ 13 जनाको कार्य समिति बनेको छ। कसैले पनि आफूले नाम छुट्यो मलाई त स्थान रहन्छ भनेर नभन्नु होला। कलाकार हुनुहुन्छ भने पनि आउन सक्नुहुन्छ। तपाईँलाई कलाकार विभागीय प्रमुख अन्तर्गत रहेर तपाईँले कलाकारको टिम बनाउन सकिन्छ। हामीले नोटिस गरिरहेका छौँ। खेलाडीहरू हुनुहुन्छ भनेदेखि खेलाडी अन्तर्गत रहेर खेलाडीको विभागीय प्रमुख बनाएर खेलाडीलाई तामाङ समुदाय लगायत ललितपुर जिल्ला, त्यसै गरी सङ्घ र नेपाल र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेललाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने हिसाबले समन्वय गरेर हामीसँग जान सकिन्छ। लामा, ताम्बा, बम्बहरू त झन् हाम्रो तामाङ समुदायको अभिन्न अङ्ग नै भइहाल्यो। उहाँहरूलाई त हामीले छुटाउनै मिल्दैन। उहाँहरूलाई आजको दिनमा नभए पनि भोलिको दिनमा हामीले खोजी खोजी उहाँहरूको पनि सङ्गठन बनाउनु पर्ने आवश्यक देखिन्छ भने आजको यहाँ 13 जनाको नाम आउँदाखेरि पनि मेरो चाहिँ नाम आएन, मैले नि जस्तो सदस्यमा त फर्म भरेको थिएँ भनेर नसोध्नु होला। यो 13 जनालाई चाहिँ हामीले ड्राइभरको रूपमा राख्छौँ, किनभने ललितपुर जिल्लाको तामाङ समाज नेपाललाई ड्राइभ गर्ने चाहिँ 13 जना हुनुहुन्छ भने त्यसमा सहयात्री यात्रा गर्ने चाहिँ हामी सबैजना तामाङ हो। ललितपुरको मात्रै नभइकन यदि हामी तामाङ हो भनेदेखि जुनसुकै क्षेत्र, जुनसुकै जिल्ला, जुनसुकै देशको कुनाको तामाङ भए पनि हामी सहयात्री बनेर हिँड्न सक्छौँ भन्दै आज चाहिँ म विशेष गरेर प्रथम भेला भएको कारणले हामीले चुनावी प्रक्रियामा कुनै पनि नगइकन सर्वसहमतमा हामी यो बसेर तदर्थ समिति र यसैले चाहिँ कार्य समिति बनाएर जाने भन्ने हिसाबले यस कार्यक्रमको संयोजक सन्जिब सिङ्ग तामाङज्यूले मलाई जानकारी गराएअनुसार म यहाँ मेरो हातमा नाम लिस्ट परेको छ 13 जना, उहाँहरूलाई चाहिँ म कृपया उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि नै आउँदा राम्रो होला।
र यसको लागि चाहिँ म त्यसपछि हामी सम्मान तथा हजुरहरूलाई एउटा शपथ ग्रहण, त्यसपछि प्रमाणपत्र चाहिँ हामीले एकछिन पछाडि अर्को उसमा गर्नेछौँ। विशेष गरेर आज यो भेलाबाट चाहिँ म सर र नाम सुनाउँछु। सर्वसम्मत भएमा हामी सबैजना ताली बजाएर यसलाई चाहिँ पूर्ण रूपमा दिनेछौँ। म नाम मात्र घोषणा गर्न गइरहेको छु। तामाङ समाज नेपाल ललितपुरको अध्यक्षमा हुनुहुन्छ सन्जिब सिङ्ग तामाङ, त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ रबिन्द्र लामा डुकुछापबाट, यसै गरेर सचिवमा हुनुहुन्छ लोकबहादुर घोलङ, उहाँको अलिकति इमर्जेन्सी काम परेर उपस्थित हुनुभएको छैन, उहाँले चाहिँ एकदम सहमति दिनुभएको छ। र यसै गरेर कोष अध्यक्षमा हुनुहुन्छ मानबहादुर तामाङ ढिन्डोङ टुकुछापबाट। यसै गरेर सहकोष अध्यक्षमा हुनुहुन्छ शान्ति तामाङ लेलेबाट। यसै गरेर सदस्यमा हुनुहुन्छ सन्तोष थिङ तामाङ गोदावरी 3बाट। मनमाया गोले सदस्य हुनुहुन्छ, मनमाया गोले उहाँ बोमजन परिवारमा जोडिनु भएको छ कोन्जुस्योम दलचोकीबाट। यसै गरेर आशिष लामा हुनुहुन्छ गोदावरी नगरपालिकाबाट। यसै गरेर सदस्यमा हुनुहुन्छ बिजय तामाङ कोन्जुस्योम डल्लुबाट। यसै गरेर कमल थिङ हुनुहुन्छ भुसेल बागमतीबाट। यसै गरेर सदस्यमा हुनुहुन्छ सबिता तामाङज्यू गोदावरीबाट। यसै गरेर अच्युत तामाङ हुनुहुन्छ सदस्यमा। यसै गरेर अनिल मार्पा तामाङज्यू हुनुहुन्छ सदस्यमा। उहाँहरू सबैजनालाई यदि उहाँहरूको जुन जुन पोस्टमा उहाँहरूले फर्म भर्नु भएको छ उहाँहरूलाई चाहिँ यदि सर्वसम्मत छ भने एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद र बधाई पनि दिन्छु। जिल्ला कार्य समितिको पदमा
सदस्य पदमा
आजको पदमा है निर्वाचित भई यो शपथ लिन्छु कि तामाङ समाज नेपालको विधानप्रति पूर्ण प्रतिबद्धता रहँदै सम्पूर्ण तामाङ समुदायको धर्म, संस्कार, संस्कृति, भाषा, लिपि, हक हितका निमित्त निरन्तर समर्पित रहँदै जस्तो सुकै कठिनाई परिस्थितिमा पनि तामाङ समाज नेपालको उद्देश्यलाई कदापि विचलित हुन दिने छैन। तामाङ समाजमा रहेर क्रियाशील रहँदा
भाइले जुन प्रस्ताव गर्नुभएको थियो त्यसलाई स्वीकारेर म आज यहाँ आएको छु। यहाँहरूसँग भेट्ने एउटा मौका मिल्यो र यो प्रथम भेला नयाँ कार्य समिति चयन भएको रहेछ यो ललितपुरमा र विशेष यहाँहरूलाई मेरो तर्फबाट म अग्रिम सफलताको शुभकामना दिन चाहन्छु। र हामीले जुन मैले महिला विकास सङ्घ नेपालबाट गरिरहेको काम पछाडि परेको वर्गलाई र महिला दिदीबहिनीहरूलाई आर्थिक सबलीकरण गरेर अगाडि ल्याउने जुन कामहरू गरिरहेको छु, पक्कै यो संस्थाले पनि हाम्रा तामाङ समुदायको दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि ल्याउनका लागि राम्रो भूमिका खेल्नेछ भन्ने आशा छ। र अलिकति ओझेलमा परिएको वर्ग, ओझेलमा पारिएको जातमा नै पर्ने रहेछ हाम्रो तामाङ समुदाय। यो धेरै ठाउँमा कामहरू गर्ने क्रममा जाँदाखेरि अलिकति जुन अविकसित ठाउँहरू छ जहाँ जस्तो अलिकति दुर्गम, जस्तो उहाँ डुकुछापबाट आउनुभएको रहेछ। म डुकुछाप योभन्दा 15-20 दिन अगाडि गएको थिएँ। मलाई यहाँबाट ठ्याक्कै 3 घन्टा कच्ची बाटो ड्राइभ गर्दा म बल्ल तल्ल पुगेको थिएँ। त्यो यस्तो अविकसित ठाउँ लाग्यो मलाई, जहाँ कच्ची बाटो बाहेक अरू केही पनि छैन, उकालो र ओह्रालो होइन। त्यस्तो ठाउँहरूमा अलिकति दुर्गम ठाउँहरूमा चाहिँ प्रायः हाम्रो तामाङ दाजुभाइहरू सिन्धुपाल्चोक, दोलखा होइन, त्यहाँनिर चाहिँ धेरै पाइने कि। र उहाँहरूमा अलिकति जुन सबलीकरणको लागि हुनुपर्ने चेतनामूलक कार्यक्रमहरूको अभावहरू पनि देखियो। त्यो हिसाबले जुन तामाङ समुदायको तामाङ समाज नेपाल चाहिँ यो जिल्ला जिल्लामा गठन भइरहँदाखेरि एक किसिमले खुसी लागेको छ, किनकि यो संस्थाले सबैलाई समेटेर अगाडि ल्याउनेछ भन्ने एउटा विश्वस्त आशा राखेको छु मैले पनि। र मलाई त्यति धेरै यो संस्थाको बारेमा जानकारी छैन, त्यही भएर म यहाँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। नमस्ते।